को द काठमाडौँ केएफसी पनि टन्न भरिएको देखिन्छ। आजको दृश्यमा यस्तो छ, खचाखच। यस्तो दृश्य देख्न सकिन्छ। काठमाडौँ महलको भर्याङबाट खिचेको दृश्य यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। आज तमु ल्होसारको दिन पारी एकदम टुँडिखेल भरिभर आउँछ भने अहिले चाहिँ यो देख्न सकिन्छ दृश्यहरू तपाईँहरूलाई देखाउन गइरहेको छु। यस्तो छ दृश्य, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ महलभित्रको दृश्य, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ महलभित्र पनि रौनक छ। आज यस्तो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। म महलको माथिल्लो तलामा पनि गइरहेको छु। आज कस्तो छ स्थिति हेरेर। यस्तो छ दृश्य देख्न सकिन्छ। काठमाडौँ महलभित्रको बजार यस्तो देख्न सकिन्छ। तपाईँहरूलाई देखाउँदैछु, यहाँ केही पाइन्छ कि हेरौँ। यस्तो छ। र बजारको दृश्य यस्तो देख्न सकिन्छ। माथि छन त माथिसम्म धेरै फ्लोरहरू पनि छन्। अब त्यहाँसम्म चाहिँ गइँदैन होला, यही एक फ्लोर घुमेर चाहिँ गइनेछ। यस्तो छ बजारको दृश्य देख्न सकिन्छ। मोबाइल क्लोजेट, यहाँबाट बरान्डाबाट तलको दृश्य यस्तो देखिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब म माथि पनि एक फेरि गएर देखाउँछु तपाईँहरूलाई। अब आइसकेपछि चाहिँ यहाँको दृश्य पनि देखाउन गइरहेको छु। सकिन्छ। बजार यसरी घुमिँदैछ। केही राम्रो चिज पायो भने उठाउने विचारमा छु। हेर्दै जाउँ के के पाइँदो रहेछ यहाँ। यस्तो छ तलको दृश्य, यस्तो दृश्य यस्तो देख्न सकिन्छ तलको। अब म फेरि आज म अर्को फ्लोरमा पनि गएर देखाउनेछु। यस्तो छ दृश्य।
र यसरी बस हिँडिरहेका छन्। अब म चाहिँ जाँदैछु, माथिसम्म आइसकेको छु। माथिसम्म आइसकेको भएर चाहिँ अब तलतिर जाँदैछु। यहाँ खास केही देखिएन, त्यति साह्रो केही देखिएन। Food stall, salon, beauty parlour सम्बन्धी मात्रै रहेछ तेस्रो तलामा। अब चाहिँ म तलतिर जाँदैछु। यस्तो छ दृश्य। अब चाहिँ तल जानु पर्ला, यस्तो छ। यसरी चाहिँ अहिले म फोटो खिचिरहेको छु। अब चाहिँ घरतिर जाने तयारीमा छु। विशेष गरेर आज उसको ल्होसारको दिन हो। तमु ल्होसारको दिनमा चाहिँ माथि थर्ड फ्लोरमा आएर चाहिँ त्यस्तो दृश्यहरू भिडियो कैद गरिरहेको छु। खानेकुराहरूलाई चाहिँ म तलको पनि दृश्य कैद गर्नेछु, देखाउनेछु तपाईँहरूलाई है त। ल है, आज चाहिँ यसरी काठमाडौँ मल घुमियो, घुमेर घर बिस्तारै गइँदैछ, काठमाडौँतिर घुमाइयो। ल म अब चाहिँ जाँदैछु। यसरी काठमाडौँ मलको दृश्य अब म हिँड्दैछु, तल्लो फ्लोरमा आइपुग्यौँ।
अघिको पसलमा बस्नु।
र यस्तो छ।
दिदी को दिदी?
अब चाहिँ तल गइँदैछ, तल जाउँ, त्यसपछि घरतिर लागिँदैछ। ल है, अब बजारको सिन यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। बजार यस्तो छ, यो भयो। म चाहिँ अब यहाँबाट तलतिर लाग्दैछु, अब घरतिर गइन्छ होला। तपाईँहरूले घरतिर गएको दृश्य पनि देखाउने छु म। यस्तो छ है। अब ल करिब करिब समय पनि गुज्रिसकेको छ। त्यसपछि चाहिँ अब म घरतिर गइरहेको छु। तपाईँहरू चाहिँ यस्तो छ दृश्य। अब म महलबाट बाहिर निस्किँदैछु है त। बाहिरको सिन यस्तो आइसक्यो, म बाहिर निस्किसकेँ। अब चाहिँ गाडी कुरेर चाहिँ घरतिर लागिँदैछ। त्यसको लागि तपाईँहरूले भिडियो हेरिदिनु होला, माया गरिदिनु भएको छ, यस्तै भिडियो हेरिदिइरहनु होला भन्ने आशा गरेको छु। अब बस समातेर म चाहिँ घरतिर जाँदैछु। यस्तै हो काठमाडौँ महलको दृश्य यस्तो छ। त्यसको लागि बसको लागि दौडमदौड गर्दै भागाभाग गर्दै समय पनि गुज्रिसकेको छ। कति टाढा जाने मान्छेहरूलाई चाहिँ बस नपाउनु पनि सकिन्छ। त्यही भएर रातिको दृश्य यस्तो छ। धराला देख्नुभयो, अहिले म ठ्याक्कै त्यसको अगाडि छु।
चाहिँ ग्वार्कोको बस यो देखियो, अब यसमै जाँदैछु म।